बेथे सागको अचार एकचोटि यो तरिकाले बनाएर हेर्नुहोला, हजुरलाई पक्कै पनि मन पर्नेछ। नमस्कार, म हुँ सबिना, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। अहिलेको सिजनमा जताततै पाइने यो बेथेको साग एकदमै स्वादिलो र पौष्टिकले भरिएको हुन्छ। आज म यहाँ हाम्री आमाले घरमा कसरी वर्षौंदेखि बेथेको सागको अचार बनाउँदै आइराख्नु भएको छ त्यो तरिका सेयर गर्न आएकी छु। बेथेको अचार बनाउन यहाँ मैले आधा केजी बेथे लिएकी छु। सागलाई मैले 5-6 चोटि सफा पानीमा राम्रोसँग धोएकी छु। यसमा अलि धेरै नै माटो हुने गर्दछ। हेर्नुहोस् त, यसलाई मजाले सफा पानीले धुनुपर्छ। यसरी अचार बनाएर खाँदा यसले सागको पनि काम गर्ने भयो र च्वास्स स्वादिलो अचारको पनि काम गर्ने भयो। हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ, यसलाई मैले 4 चोटि पखालिसकेको छु, तैपनि यसमा माटो आइराखेको छ। त्यही भएर यसलाई 6-7 चोटि नै सक्नुहुन्छ भने मजाले गाह्रो नमानिकन पखाल्नुपर्ने हुन्छ। बेथेको अचार बेलुका खाएर सुत्ने हो भने मजाले निन्द्रा पनि लाग्छ भन्ने गरिन्छ। त्यही भएर यसलाई एउटा औषधिको रूपमा पनि लिन सक्छौँ हामीले। राम्रोसँग धोई पखाली गरिसकेपछि मैले सागलाई एउटा भाँडोमा पानी लिएर बोइल गर्न राखेँ। यसलाई हामीले लगभग 5 देखि 7 मिनट बोइल गर्नुपर्ने हुन्छ। हजुरलाई कतिको गलेको मनपर्छ त्यो हिसाबमा बोइल गर्नुहोला। मलाई चाहिँ अलिक गलेकै मनपर्ने भएर मैले यसलाई लगभग 6-7 मिनट बोइल गरेकी छु। हेर्नुहोस् त, यसरी बोइल गरिसकेपछि यसमा रहेको एक्स्ट्रा पानीलाई फाल्नुपर्ने हुन्छ। मैले एउटा जालीमा राखेर एक्स्ट्रा पानी फालेँ। अब हामीले अचार अझ स्वादिलो होस् भनेर मैले यहाँ 5वटा जति मिडियम साइजको टमाटरलाई बोइल गरेर अचारमा राख्नेछु। यहाँ मैले अचारलाई आवश्यक पर्ने मरमसला लिएकी छु। मैले लगभग 4 चम्चा जति आलसको धुलो लिएकी छु। त्यसै गरेर मैले 2 चम्चा भुटेर राखेको तिलको धुलो लिएकी छु। मैले यहाँ आधा चम्चा मेथी, आधा चम्चा रातो खुर्सानीको धुलो पनि लिएकी छु। यहाँ मैले अदुवा लसुनको पेस्ट 2 चम्चा पनि लिएकी छु। स्वादअनुसार मैले यहाँ नुन लिएकी छु। त्यसै गरेर मैले लगभग 2 चम्चा जति भुटेर राखेको भटमासको धुलो पनि लिएकी छु। मैले अचारलाई अमिलो बनाउनको लागि यहाँ मैले लप्सीको धुलोलाई प्रयोग गरेकी छु। हजुरहरूले कागती पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरेर मैले आधा चम्चा जिराको धुलो पनि लिएकी छु। मसलाहरू हजुरहरूले स्वादअनुसार घटी र बढी गर्न सक्नुहुन्छ। यहाँ मैले एउटा सफा बोल लिएर बोलमा उमालेर राखेको सागलाई राखेँ। साग हजुरहरूलाई सुक्खा मनपर्छ भने अलिकति निचोरेर राख्नुहोला। सागमा मैले लप्सीको धुलो राखेँ। यो अहिले भिजेपछि अमिलो हुने गर्दछ। त्यसै गरेर मैले क्रमैसँग अन्य मसलाहरू राख्दै जानेछु। मैले यहाँ खुर्सानीको धुलो आधा चम्चा राखेँ। यदि पिरो मनपर्छ भने हजुरहरूले अझ बढी राख्न सक्नुहुन्छ। यहाँ मैले जिराको धुलो आधा चम्चा राखेँ। त्यसै गरेर मैले भुटेर राखेको सेतो तिलको धुलो 2 चम्चा राखेँ। हजुरहरूले अन्य कालो वा खैरो तिल पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँ मैले भुटेर राखेको आलसको धुलो लगभग 4 चम्चा जति राखेँ। हजुरहरूलाई मनपर्छ भने अझ बढी राख्न सक्नुहुन्छ। आलसले हाम्रो अचारलाई एकदम स्वादिलो बनाउने गर्दछ। त्यसै गरेर मैले यहाँ भुटेर राखेको सेतो भटमासको धुलो 2 चम्चा राखेकी छु। यसले पनि अचारलाई एकदम स्वादिलो बनाउँछ। हजुरहरूलाई मनपर्छ भने अझ बढी राख्न सक्नुहुन्छ। मैले यहाँ स्वादअनुसार नुन राखेँ। अब सबै यी मरमसला राखिसकेपछि हामीले मजाले यसलाई मिक्स गर्नुपर्ने हुन्छ। एकचोटि मैले यसलाई चम्चाले मिक्स गरेँ। हामीले तेल झानिसकेपछि हातले मसला सबैतिर लाग्ने गरेर मिक्स गर्नुपर्छ। यसमा मैले अघि नै बोइल गरेर राखेको टमाटरलाई पनि राखेँ। टमाटर हजुरहरूलाई मनपर्छ भने बोक्रासहित राख्नुहोला, यदि मन पर्दैन भने बोक्रा झिकेर पनि राख्न सक्नुहुनेछ। टमाटरले अचारको स्वादलाई एकदम स्वादिलो बनाउने गर्दछ। हेर्नुहोस् त, मजाले पाकेको टमाटरको बोक्रा यसरी सर्लक्क छुटिने गर्दछ। टमाटरलाई हामीले हातले मिचेर धुलो बनाउनु पर्ने हुन्छ।
हजुरहरूलाई मनपर्छ भने हजुरहरूले टमाटर अझ बढी राख्न सक्नुहुनेछ। अचारलाई अझ स्वादिलो बनाउन हामीले यहाँ तोरीको तेलले छान्नुपर्ने हुन्छ। मैले यहाँ लगभग 3 चम्चा जति तोरीको तेल लिएँ। तेल तातिसकेपछि यसमा मैले मेथी फुराएँ। मेथीलाई अलिकति कालो कालो हुन दिएर मैले यसमा हरियो खुर्सानीलाई फुराउने छु। यसरी तेलमा हरियो खुर्सानी फुराएर राख्दा एकदमै स्वादिलो हुने गर्दछ। हरियो खुर्सानी हजुरहरूले स्वादअनुसार लिनुहोला। यतिखेर मैले हिट अफ गरिसकेकी छु। यहाँ मैले पिसेर राखेको अदुवा लसुनको पेस्टलाई पनि राखेँ। अदुवा लसुनको पेस्ट राखेर एकैछिन फुट्न दिएर मैले यसमा बेसारलाई पनि राखेँ। यदि हजुरहरूलाई मन पर्दैन भने बेसार नराख्नुहोला, यो अप्सनल हो। हेर्नुहोस् त कस्तो राम्रो देखिएको हाम्रो मसलाहरू। अब मैले यो तोरीको तेलको मिक्सरलाई मैले अचारमा छान्ने छु। बेथेको सागमा तोरीको तेल छान्दा एकदम स्वादिलो हुने गर्दछ। अब यसरी तेल झानिसकेपछि टमाटर, मसला, तेल सबैतिर लाग्ने गरेर हामीले हात सफासँग धोएर मजाले यसलाई मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, टमाटरलाई पनि हामीले हातले नै मिचेर धुलो बनाउनु पर्ने हुन्छ। यसलाई ग्राइन्डर गर्दा यो राम्रो देखिँदैन र स्वादिलो पनि हुँदैन। हातले मिचेको एकदम स्वाद आउँछ। यो स्टेजमा हामीले अलिकति टाइम लाएर मजाले मिच्नुपर्ने हुन्छ। हजुरहरूलाई धेरै धुलो मन पर्दैन भने धेरै नमिच्नुहोला, तर यसरी मजाले टमाटर हामीले अन्य मसलाहरू मजाले मिचेर बनाएको अचारको स्वाद नै बेग्लै हुन्छ। हामीले वर्षौँदेखि यसरी घरमा आमाले बेथेको सागको अचार बनाएर दिनुभएको खाँदै आएको भएर यसरी बनाएको अचार एकदम स्वादिलो लाग्छ। आहा, हेर्नुहोस् त हाम्रो अचार रेडी भइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने अचार हाम्रो रेडी भइसकेको छ। मैले अब यसलाई एउटा प्लेटमा सर्भ गरेँ। मैले त हरेक सिजनमा यसरी बेथेको सागको अचार बनाएर सबैलाई दिने गर्ने गरेको छु। हजुरहरूले पनि यसरी बेथेको सागको अचार बनाएर दिनुहोला। हजुरहरूले यसरी सागको अचार बनाउँदा अन्य के के मिसाएर बनाउनुहुन्छ र कसरी बनाउनुहुन्छ पनि मलाई सेयर गर्नुहोला। केही कमी कमजोरी भए पनि भनिदिनुहोला। वाउ, हेर्नुहोस् त अचार एकदम टेस्टी बनेको थियो। केटाकेटीले थपी थपी खाएका थिए, सबैले हजुरआमालाई सम्झेका थिए। बेथेको साग लोकल्ली एभाइलेबल हुने साग हो। यो राम्रो पनि, सस्तो पनि, मिठो पनि साग हो। त्यही भएर हजुरहरूले पनि यसरी बेथेको सागको अचार बनाएर अवश्य पनि एकचोटि ट्राई गर्नुहुनेछ भन्ने मैले आशा गरेकी छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागे आफन्त साथीभाइ माझ यो भिडियोको लिङ्क पनि सेयर गरिदिनु होला। साथै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहुनेछ भनेर आशा लिएकी छु। यस्तै यस्तै अरू भिडियोहरू हेर्न मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको दिन मङ्गलमय बितोस्। See you next video. Bye bye.